हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म भर्खर उठेँ, जस्ट उठेँ मात्रै के, उठेको मात्रै। अनि बेलुका राति यति धेरै पानी पऱ्यो, गडाङ गुडुङ यस्तो पऱ्यो होइन, तपाईँहरूकोतिर पऱ्यो कि परेन? यस्तो कसम चट्याङ गडाङ गुडुङ गडाङ म त भिडियो रेकर्ड गर्दै थिएँ होइन, अनि मजा आइरहेको थियो। अनि शीतल पनि भयो क्या हिजो, मेन चाहिँ शीतल भएर मजाले निद्रा पनि पाइयो। अनि लाइन चाहिँ थिएन होइन, अनि मजाले सुत्न पाइयो। होप तपाईँहरू पनि एकदमै मजाले सुत्नुभयो होला। चट्याङ चट्याङदेखि डर लाग्दैन भने, डर लाग्ने मान्छेहरू त रातभरि अरे आमारे किसिम जम्दै बस्नुभयो होला। र साथीहरू, अब चाहिँ मेरो त्यो अलिअलि त अलग काम छ, तर विशेष चाहिँ अहिले म अब सावर लिएर फ्रेस सेस भएर आउँछु। त्यही गाइस, भर्खर उठेर अहिले निद्रा लाग्दैछ, एकलोटा चाहिँ सुत्दिउँ कि क्या जस्तो भएर तर होइन, अब धेरै सुत्नु हुँदैन, धेरै ढिला भइसकिसक्यो है त। घाम चाहिँ माथि आकाशमा कहाँ पुगिसक्यो, अहिलेसम्म सुतिरहेको छु, मार्छन्। साथीहरू, म चाहिँ होइन सावर लिएर आएँ। अनि यो ट्याङ्कीहरू सफा गर्नुपर्ने थियो, माथिको यो ट्याङ्की बहुत फोहोर भएको थियो, अनि सफा गरिदिएँ होइन। अनि अब सोमबारे माटोको भेस्ट लगायो। अनि यस्तो यस्तो पुरा दिमाग लगाएर म पुरा ट्याङ्की सफा गर्दै थिएँ होइन। त्यतिखेरमा एउटा दिमागमा एउटा कुरा याद आयो क्या, पहिला एउटा भनाइ थियो क्या, यो भनाइहरू चाहिँ समयअनुसार चेन्ज गरिरहेकै राम्रो जस्तो लाग्यो क्या मलाई। त्यस पछाडि चाहिँ पहिला पहिला के भन्थ्यो भने, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर भन्थ्यो नि त होइन। अनि मैले यस्तो दिमाग लगाएँ, बुढाबुढीको कुरा सुन्यो भने त फसिन्छ त, नपत्ता है। अबको चाहिँ 50-60 वर्ष पछाडि त म पनि बुढाबुढी नै हुन्छु होइन। अनि मेरो कुरा सुन्यो भने त अनि त्यो केटाकेटीहरूको जिन्दगी त झन्ड भइहाल्छ त अनि। त्यो भएर बुढाबुढीको धेरै कुरा पनि सुन्नु हुँदो रहेछ है। बुढाबुढी पनि वान्स वाज अ चाइल्ड, हामी जस्तै चन्डीहरू नै हुन्छ होइन। त्यो भएर प्लिज मेक स्योर कि त्यो बुढाबुढी चाहिँ अलिक दार्शनिकै होस् है। जो पाए त्यही बुढाबुढीको कुरा सुनेर चाहिँ पत्ता साफ हुन्छ। त्यो लेसन चाहिँ मैले सिकेँ होइन। त्यो भएर एकदम दार्शनिक बुढाबुढीको मात्रै कुरा सुनौँ। अहिलेको एजमा पनि हामी चाहिँ नि त्यो कुराहरू चाहिँ हामीले उयो गर्नुपर्छ साथीहरू होइन, नत्र भए त फेरि जिन्दगी झन्ड हुन्छ है, झन्ड। कपाल फुलिसक्यो हेर न यार, बुढो भइसक्यो यार। मम्मी। साथीहरू, हामी चाहिँ अब यो कोन बनाइहाल्छ, यो चोकोस खान्छ होइन, दुध र चोकोस। साथीहरू, म फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा भिडियो लिएर। आजको फेरि मैले अघि अब बिहान उठेर फ्रेस सेस पनि भयो, तपाईँलाई देखाएँ, कर्नफ्लेक्सहरू पनि खाएँ। म त खालि कर्नफ्लेक्स भन्न आउँछ क्या, ओ के हो त्यति बेला चोकोस खाएँ। अनि सानोमा खानु पाएर होला, ठुलो भएर खान पाइयो अरे। अनि के अरे, हावा आज एकदम छ, मौसम एकदमै राम्रो छ, एकदम क्लिन छ, यस्तो दामी मौसम छ है। अनि त्यस पछाडि लिएर गएर अब मलाई चाहिँ आज चाहिँ अब त्यस्तो धेरै स्पेसल केही छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। ए सरी, हिजो दोकानको सामानहरू दिनुपर्ने थियो, मैले दिइसकेँ। अब म खाली नै जस्तो छु प्रिटी मच। अब काहीँ यसो गएर यसो भ्लग स्लग बनाऊँ कि जस्तो पनि लागिरहेछ, कुनै एउटा नयाँ ठाउँ गएर होइन। अनि ठिक छ, काहीँ केही भयो भने म भन्छु होइन। हेलो एन्ड welcome guys. अनि मैले हिजो चाहिँ जुन तपाईँको यो मिनिएचर स्टुडियोको बारेमा कुरा गरेको थिएँ, त्यसको बारेमा चाहिँ धेरैजनाले इन्क्वायरी गर्नुभयो, यसको डिटेल भिडियो बनाउनु भनेर मलाई इनबक्समा पनि आउनुभयो कतिजनाले। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ नि, यो त्यति सजिलो प्रोजेक्ट चाहिँ छैन तपाईँहरूले सोचे जस्तो होइन। एउटा कुरा त्यो पनि विचार गर्नु होला र त्यति धेरै गाह्रो पनि छैन, यो हामी मान्छेले नै गर्ने कुरा हो। अलिकति प्र्याक्टिस चाहिन्छ, अलिकति पेसेन्स चाहिन्छ, सरी, त्यो भयो भने अवश्य हामीले गर्न सक्छौँ। तर हामीलाई त्यसको लागि चाहिँ नि सर्टेन अमाउन्ट अलिकति इन्भेस्टमेन्टको लागि चाहिँ चाहिन्छ होइन। त्यसको बिजनेस मोड्युल चाहिँ कस्तो हुन्छ त, यो बिजनेस मोड्युल चाहिँ दुईतर्फ हुन्छ। जब तपाईँको एउटा हामीले कसरी गर्न सक्छौँ, यो मेरो केसमा कुरा गर्दैछु म। अब हामीसँग स्टुडियो छ, हामी भिडियो बनाएर टक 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 युट्युबमा हालेर चाहिँ नि प्रोडक्सन पनि गर्न सक्छौँ। र अर्को मोड्युलमा चाहिँ हामी गाडी उत्पादन गर्न सक्छौँ, हामी ट्र्याक्टर उत्पादन गर्न सक्यौँ, ट्रली बनाउन सक्यौँ, जे पनि हलो, मिसिन, घरहरू जति पनि चाहिन्छ स्टुडियोको लागि त्यो सामानहरू हामीले बनाउन सक्छौँ। त्यो दुईवटा पाटो छ र त्यो दुइटै पाटोलाई एकैचोटि लिएर जान चाहिँ सम्भव अलिकति हुँदैन होइन। अनि मैले भने नि, मसँग चाहिँ मेरो एउटा पाटो चाहिँ के छ भन्दा, भिजन भन्दाखेरि चाहिँ मेरो चाहिँ युट्युबपट्टिको पाटो हो।
किन भन्दाखेरि मेरो एउटा लगाव युट्युबपट्टि छ, मलाई भिडियो बनाउनु मनपर्छ, म यसरी भ्लगहरू बनाइरहेको हुन्छु होइन, भाइन्सहरू पनि बनाइरहेको हुन्छु। अनि सँगसँगै अब त्यो बनाउँदै गर्दाखेरि यो क्रिएटरको पनि एउटा सानो स्टोरी बिल्डिङ गरेर गरौँ न भन्ने एउटा चाहिँ मेरो कन्सेप्ट, थिम कन्सेप्ट भएर मैले त्यतातिर लागेँ। अब यतापट्टि पनि मैले सामानहरू पनि अब अहिले भिडियो प्रोडक्सन नभएको बेलामा चाहिँ मैले सामानहरू दुई चार चोटि पनि बेची पनि सकेँ त्यो आइटमहरू होइन, अब सर्टेन अमाउन्ट। तर यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब धेरैले इन्क्वायरी गर्नुहुन्छ कति पर्छ के पर्छ भन्नुहुन्छ होइन। अब एउटा कुरा के हो भन्दाखेरि यो भनेको धेरै मेहनत लाग्ने चिज हो, यसमा यति नै पैसा लाग्छ यति नै गर्न सकिन्छ भन्ने कुरा होइन, तर यसमा मेहनत धेरै लाग्छ, टाइम धेरै लाग्छ, त्यो टाइममा अरू पनि धेरै काम गर्न सकिने भएको भएर यो चाहिँ अलिकति महँगो पर्न जान्छ। आफैलाई आउँछ भने झनै राम्रो बनाउनुहोस् होइन, र आउँदैन भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी बनाइदिन्छौँ, सहयोग गरिदिन्छौँ। तर त्यसमा कस्ट चाहिँ एकदमै हाई नै हुन जान्छ। तपाईँको चाहिँ नि त्यो सामानहरू अलिकति होइन मेहनतको पैसा हो त्यो, कुनै पनि सामान यसरी किनेर ल्याएर ठ्याक ठ्याक एसेम्बल गर्ने होइन, त्यहाँ जुगाडहरू युज हुन्छ होइन, किनभने त्यो चिजहरू पाउँदैन नि त नेपालमा। अब नेपालमै नभनौँ कहीँ त कहीँ पनि पाउँदैन होइन, कहीँ पाउँदै पाउँदैन क्या, यो बनाउनु नै पर्ने हो। अनि कति चाहिँ अब रेडिमेड आइटमहरू पनि पाउँछ होइन, इन्डियामा पनि पाउँछ, पाकिस्तानहरूबाट पनि, तर यो मेनली चाहिँ नेपालकै टेक्नोलोजी नेपालमै बनाएर जस्तै नेपालबाटै सिकेर गएर बनाउने मान्छेहरू पनि धेरैले बेचिरहेछन् होइन। अनि हामीले पनि दुई चारवटा पिस एक्सपोर्ट गऱ्यौँ होइन, एकदमै राम्रै दाममा एक्सपोर्ट गऱ्यौँ होइन। अनि तर भने त त्यो चिजहरू एक्सपोर्ट गर्दाखेरि पनि एक किसिमको फाइदा चाहिँ फाइदै छ होइन, तर त्यसरी भन्दा पनि मलाई चाहिँ किन एउटा चाहिँ आफ्नै स्टोरी बनाउन सकिन्छ नि त होइन, त्यो भएर चाहिँ यता भिडियोतिर जाउँ भन्ने हो। र अलिकति महँगो चाहिँ पर्न जान्छ कस्टिङ होइन। अब अर्को कुरा जस्तै तपाईँसँग अलिअलि लगानी छ होइन, किनभने यसमा तपाईँको चाहिँ एउटा कोठा चाहिन्छ, इन्डोर कोठा चाहिन्छ, आउटडोरमा गर्नुभयो भने हुँदैन। किनभने आउटडोरमा चाहिँ किन हुँदैन भन्नुहुन्छ भने त्यसको त्यो एउटा भिडियो बनाउनको लागि हामीलाई जस्तै यहाँ एउटा क्यारेक्टर छ अनि यो क्यारेक्टर यहाँ पुऱ्याउनु पर्ने छ भने यहाँ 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 यसरी फोटो खिच्नुपर्छ। यहाँदेखि यहाँसम्म गएको हातले सर्दै सर्दै साह्रो हात हटायो फोटो खिच्यो, त्यो सिरिजको फोटो हुन्छ। अनि त्यो सिरिजको फोटो एउटा फोटो खिच्नको लागि चाहिँ नि तपाईँको टाइम लाग्छ, फेरि त्यसलाई सार्नु पऱ्यो, फेरि खिच्नु पऱ्यो, फेरि सार्नु गर्दाखेरि निकै टाइम लाग्छ। अनि तपाईँले जस्तै मानिलिउँ 5 मिनट लाग्ला एउटा फोटो खिच्नलाई, जस्तै यहाँबाट एउटा बदामको क्यारेक्टर पऱ्यो यहाँ पुऱ्याउनलाई मानिलिउँ चाहन्छु तपाईँलाई 5 मिनट लाग्यो, त्यो 5 मिनटमा त्यो घामको डाइरेक्सन त चेन्ज भइसकेको हुन्छ। अथवा भनौँ तपाईँले त्यो फुल सिन सकिसक्दाखेरि तपाईँले बिचबाट सुरु गर्नु भने घाम त अस्ताइसक्छ, भनेपछि लाइटिङ त चेन्ज भयो, लाइटिङ चेन्ज भएपछि भिडियोको क्वालिटी घट्छ, भनेको भिडियो अब कुनै भिडियो उज्यालो हुन्छ, कुनै फोटो साम अँध्यारो हुन्छ, झ्यापाक झिपिक हुन्छ, त्यो भयो भने हेर्ने मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि अब मन पर्दैन। किनभने हाम्रै भ्लगमा पनि चाहिँ नि राम्रो साउन्ड आएन, राम्रो क्वालिटीको सामान थिएन भने त्यो भिडियो खासै मान्छेले मन पराउँदैन, रुचाउँदैन होइन। अब जस्तै अघि मेरो अघि योभन्दा अलिकति अगाडि पनि कति हावा चलिरहेको थियो होइन, मैले माइक साइक लगाएँ, अहिले ढ्याक्कै एउटा स्ट्यान्डमा ट्राइपडमा बनाइसके पछाडि एउटा स्टेबल भयो नि त होइन। त्यस्तै अब त्यो चिज पनि तपाईँको चाहिँ नि सेम एउटै फन्डामा काम गर्ने होइन, अनि त्यो भएर टाइम लाग्छ। भनेपछि अब यहाँ हेर्नुहोस् है, अब यहाँ लाइटिङ मिलेन, ए यहाँ लाइटिङ मिलेन होइन, पख्नुहोस् है त। र त्यही भनेपछि सिरिज अफ फोटो हुने भएको बेला तपाईँलाई एउटा स्टुडियो चाहिँ चाहिन्छ, एउटा इन्डोर चाहिँ हुनुपर्छ। अनि इन्डोर भन्ने बित्तिकै अब क्यामेरामा लाइट पुग्नु पऱ्यो भनेपछि तपाईँले ट्युबलाइटहरू हाल्नु पऱ्यो होइन, त्यो ट्युबलाइटहरू नै हाल्ने पैसा पनि तपाईँहरूलाई चाहियो। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ नि अब त्यो बिजुलीको बिल भयो होइन, अनि अब फ्यानहरू त्यो चलाउनु पऱ्यो, गर्मी हुन्छ, गर्मीको मौसम हुन्छ तराईमा, भनेपछि कस्टहरू चाहिँ अलिकति लाग्छ होइन, अलिकति सेक्युर इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। तर मैले चाहिँ के गरेको भन्दाखेरि यदि कोही हुनुहुन्छ इच्छुक होइन पार्टनर बन्ने होइन, मसँग चाहिँ मेन पावरको कमी छ, मसँग चाहिँ साथीभाइ नभएर अहिले मसँग मैले अघिल्लो भिडियोमा सिधै कुरा गरिसकेको छु कि मसँग सबै सामान छ, अहिलेको लागि हामीले प्रोडक्सन गर्न सक्छौँ होइन। म यहाँ बसेरै कुरा गर्छु, अलिकति धेरै लामो हुनेवाला छ यो भिडियो, तर सकभर यो भिडियोलाई चाहिँ म धेरै लामो पनि नगराउँ भन्छु म होइन। अनि मसँग सबै कुरा छ होइन, टुल्स छ, नयाँ नयाँ बनाउने सामानको लागि टुल्स मैले अगाडि नै त्यो लिइसकेको छु, गाडीहरू छ हामीसँग होइन। त्योभन्दा ठुलो कुरो भनेको चाहिँ दिमाग पनि छ मसँग अलिकति यसको बारेमा, सामान कहाँ पाउँछ के पाउँछ यहाँ वहाँबाट भनेपछि मसँग नभएको भनेको एउटा प्रपर क्यामेरा, मसँग फोन छ, राम्रो फोन छ, 11 प्रो पनि छ होइन, चाहिँ तपाईँको 15 प्रो म्याक्स पनि छ, फोन नभएको होइन, तर डिएसएलआरको क्वालिटी चाहिँ अलिकति राम्रो हुन्छ है, किनभने तपाईँको चाहिँ नि इमेज क्वालिटीले धेरै फरक पार्छ, तपाईँको भिडियो क्वालिटीले धेरै फरक पार्छ। अब इमेज क्वालिटी त आइफोनको पनि राम्रै आउँछ होइन। के हुन्छ भन्दाखेरि चाहिँ नि हामीले भने अघि पनि भने मैले फोटोजहरू सिरिज फोटो खिच्नुपर्ने हुन्छ हामीले, जस्तै एउटा क्यारेक्टरलाई यहाँदेखि यहाँसम्म पुऱ्याउँदाखेरिको त्यसमा लाइट ब्यालेन्स सबै कुराहरू एउटै हुनुपर्छ। अब आइफोनमा तपाईँको चाहिँ म्यानुअल्ली खिच्न सकिने फिचरहरू पनि छ, अरू एपहरू हाल्न मिल्छ, तर त्यो अलिकति प्रोफेसनल तरिकाको क्वालिटी आउँदैन क्या। तपाईँको मैले धेरै एपहरू पनि ट्राई गरेँ होइन। तपाईँको चाहिँ नि अब एउटा कुरो कस्तो हुन्छ भने मोबाइल भनेको मल्टिटास्किङको लागि बनाइएको चिज हो। यसलाई हामीले एडिटिङमा युज गर्न सक्छौँ, सामान्य भिडियोजहरू बनाउन मिल्छ, तर त्यो चिजको लागि चाहिँ नि अब अलिकति प्रोफेसनल्ली एउटा क्यामेरा चाहिँ सानै भयो भने, यसो थोत्रे थोत्रे मात्रै भयो भने क्यामेरा हामीलाई चाहिने हुन्छ। भन्न चाहन्छु, सिक्नुहोस्, गर्नुहोस् केही न केही फिल्डमा। अनि धेरैजनाले चाहिँ नि इन्क्वायरी गर्नुभएको भएर मैले यो भिडियो बनाएको हो। अब तपाईँहरू पनि हेर्नुहोस्, अब गर्नुहोस् न केही न केही। युट्युब भनेको अहिलेको नयाँ एकदम राम्रो प्लेटफर्म छ होइन। हामीले इन्टरनेसनल अडियन्स ग्र्याब गर्न सक्छौँ यो भिडियो, यस्तो भिडियोबाट चाहिँ। अब भ्लग भनेको चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेजमा बनाइयो भने धेरै अडियन्ससम्म पुग्ने हो, त्यो पनि एकदम गाह्रो छ अहिले होइन। अब हामीले नेपाली अडियन्सले त धेरैमा धेरै भनेको 1 मिलियन हो होइन। अति हाई निसमा गयो भने 1 मिलियन हाम्रो भ्युज भनेको होइन, 10 लाख अडियन्स हो हाम्रो म्याक्सिमम् अडियन्स भनेको होइन। त्यही हो साथीहरू। अब हामीले त्यहाँभन्दा माथि चाहिँ गर्नको लागि चाहिँ अब ग्लोबल अडियन्स चुज गर्नुपर्छ। ग्लोबल अडियन्सको लागि कि त साउन्डलेस भिडियो बनाउनु पऱ्यो, त्यो चल्छ, कि त अब तपाईँको चाहिँ नि इङ्ग्लिसमा बनाउनु पऱ्यो होइन। तर त्यो साउन्डलेस चाहिँ अलिक सजिलो हुन्छ, किनभने हामीले अब अलिकति अब यो तरिकाले कार्टुनाइज, अलिकति राइम्सवाला यस्तो चिजहरू गऱ्यौँ भने जान सक्छ, होइन भने गाह्रो छ। र ट्राई गरौँ, हसल गरौँ होइन। ठिक छ साथीहरू, अब एक्सपिरियन्स लिँदै अब लाइफमा एक्सपिरियन्स नै लिने हो। अब सक्सेस नै हुनुपर्छ भन्ने छैन। सक्सेस भनेकै कुनै कुरा ट्राई गर्न सक्नु पनि एउटा सक्सेसै हो, एउटा काइन्ड अफ होइन। त्यो भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हस् त साथीहरू, thank you very much. आज कहीँ पनि जान पाइएन, यसो बाहिरको भिडियोहरू बनाउन चाहिँ मलाई पनि मन थियो, यसो भ्लगहरू टक टक टुक घुमेको, तर यो कामले गर्दाखेरि 2-4 दिन चाहिँ म भ्याउँदिनँ होला, गएको बेलामा बनाइहाल्छु होइन। त्यही त साथीहरू, अब अडियो क्वालिटी कस्तो आइरहेछ थाहा छैन। यो चाहिँ मेरो नयाँ DJI mic 2 हो, अनि यो चाहिँ मैले त्यही भिडियोहरू बनाउनको लागि नै लिएको हो। सो आजको लागि यति नै, हस् त, बाई बाई।